आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले भिजन काठमाडौँ 2040 को दीर्घकालीन एकीकृत योजना कार्यान्वयन गर्ने घोषणा गरेको छ। काठमाडौँ उपत्यकाको समग्र सहरी सेवा व्यवस्थापनका लागि भिजन काठमाडौँ 2040 को अवधारणा सरकारले अघि सारेको हो। भिजन काठमाडौँ 2040 को दीर्घकालीन एकीकृत योजना अन्तर्गत काठमाडौँ उपत्यकाको सहरी विकासलाई व्यवस्थित, आधुनिक र प्रविधि मैत्री बनाउन एकीकृत योजना अघि बढाइने जानकारी शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै दिए। यसका लागि अन्डरपास, फ्लाइओभर, इन्टरसेक्सन सुधार, नदी कोरिडोरको पूर्वाधार, पार्क निर्माण, फोहोर मैला व्यवस्थापन, युटिलिटी डक्ट, विद्युतीय तार भूमिगत गर्ने सहितको एकीकृत पूर्वाधार बनाउने बजेटमा उल्लेख छ। अब अन्डरपास, ओभरपास, विद्युतीय तार भूमिगत गर्ने, खुल्ला क्षेत्र विकास गर्ने र सहरी यातायात सुधार गर्ने कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। भिजन काठमाडौँ 2040 अन्तर्गत नै सरकारले काठमाडौँ उपत्यकामा विद्युतीय सार्वजनिक बस सहित स्मार्ट अर्बन मोबिलिटी सुरु गर्ने जनाएको छ। काठमाडौँ उपत्यकामा विद्युतीय सार्वजनिक बस सञ्चालन, चार्जिङ स्टेसन, ट्र्याकिङ प्रणाली, स्मार्ट बस पार्क, सुदृढ संस्थागत व्यवस्था सहितको स्मार्ट अन मोबिलिटी कार्यक्रम भिजन काठमाडौँ 2040मा समेटिएको छ। त्यस्तै सरकारले पर्यटकीय सहर पोखराको सार्वजनिक यातायात प्रणालीमा पनि आमूल परिवर्तन ल्याउने योजना सार्वजनिक गरेको छ। पोखराका परम्परागत इन्धनबाट चल्ने सार्वजनिक सवारी साधनलाई विस्थापित गर्दै पूर्ण रूपमा विद्युतीय बस सेवा सञ्चालन गर्ने व्यवस्था बजेटमा गरिएको छ। सहरी प्रदूषण नियन्त्रण र सार्वजनिक यातायातलाई वातावरण मैत्री बनाउने उद्देश्यले यी दुवै सहरमा दिगो यातायात प्रणालीको विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा बजेट व्यवस्थापन गरिएको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछु। धन्यवाद।